राजकुमार सुर्खेत जाँदै गर्दा बाटो बाटोमै नाच्दै नाच्दै खुसी हुँदै सुर्खेततर्फ जाँदै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। साँचो भन्नुपर्दा उहाँको खुसीको सीमा अहिले कुनै सीमा छैन। खुसीको त कति हो कति, सायद उहाँले यो खुसी पाउनको लागि वर्षौँ आँसु बगाएका छन्। हामी यहाँ खाजा खाने ठाउँमा आइपुगेका छौँ सुर्खेतको यात्रामा र अहिले लगभग रात यहाँ बेलुकाको 7 बजिसकेको छ। हाम्रो दाइ अगाडि बसिसक्नु भएको छ। हामी आएको गाडी चाहिँ यो 3D super, जस गाडी राम्रो लाग्यो एकदम सस्पेन्सन एसी सेसी भएको सुर्खेत जाँदाखेरि। राजकुमार उता पछाडि उता। अनि हामी जाँदैछौँ यो गाडीमा देउती नागरिक यातायात प्रणालीद्वारा सञ्चालित सुर्खेत काठमाडौँ। अनि हामी खाजा त के खानु होला र हौ, केही त भोक त लागेको छैन। साथीहरूले खायो भने हाम्रो दिदी आउनुहुन्छ, हाम्रो भिडियोहरू हेर्नु हुँदो रहेछ। धन्यवाद छ तपाईँलाई। यात्रा सँगै छ हाम्रो होइन? हजुरको पनि घर सुर्खेत नि? ल ल ल ल, हामी सँगै जाँदैछौँ। हामी सायद भोलि कतिखेर हुन्छ सुर्खेत पुग्छौँ। त्यसपछि हाम्रो राजकुमार, उहाँको वास्तविक नाम चाहिँ मने मगर, उहाँसँगको परिवारसँगको भेटघाटको अपडेट तपाईँहरूमाझ राख्नेछौँ। अब खाजा चाहिँ के के छ, अब खै खाना खासै खान मन त छैन हौ खाजा त। ल यहाँ ए ल, हाम्रो भिडियोहरू हेर्नु हुँदो रहेछ। के नाम पो भन्नुभयो हजुरको?
मेरो सरिता खड्का,
सरिता खड्का। ल ल ल, तपाईँको होटलमा आइयो खाइयो, दामी लाग्यो। मिक्स के पो होटलको नाम त?
New Gandaki staff, Gandaki staff.
new Gandaki staff. ल हामी चाहिँ एकदम मस्त खाइयो, राम्रो लाग्यो। अनि सबैजनालाई खाइसक्यो हाम्रो केटाहरूले पनि। अनि सन्तोष सर के भयो?
खोइ के गर्छन् सर?
ए ल, सन्तोष सरले खाएन? किन नखाएको?
होइन, भिडियो खिच्दै थिएँ क्या त्यही भएर।
अनि के नखाएको?
अब खाने
अब त गाडी जाने बेला भयो त।
के एकछिन त हो नि।
ए हो ल, हामी आमामामा यहाँ त के हो पुरै परिवार बसेर दाजुले के पो खानुभयो? माछा। कान्छाले त पुरै दबाइरहेछ त नि यहाँ। ह्यान्डसम भाइ, ह्यान्डसम भाइ है, अलिक पातलो पातलो बस्ने हाम्रो यिनीहरू छ, यहाँ त्यहाँ राख्नु, सिट काट्नु पर्थ्यो नि त। अनि मिठो छ दिदी? अरे ल राजकुमार दाई, खास नाम चाहिँ के पऱ्यो दाजु?
राई।
खास नाम चाहिँ,
हजुर,
खास तपाईँको ओरिजिनल नाम के थियो अरे?
मेरो म नि
मने राई राई भनेर अन्तिममा त मगर बाबै रहेछ होइन? के छैन, हामी उहाँलाई खान दिउँ अनि हामी लाग्छौँ। यो गाडी हो, जस गाडी एकदम राम्रो लाग्यो क्या, मैले अघि पनि देखाएँ है, 3D super. हाम्रो विक्रम सर चाहिँ एकदम गम्भीर रूपमा के घोचिरहेको छौँ यहाँ? के घोचेको हो? र हामी चाहिँ अब ए सन्तोष सर कसलाई? ए तपाईँ किन अघि बेहोस हुनुहुन्थ्यो?
भोमिट आउन लाएर।
छ्या, गाडीमा त्यस्तो हुन्छ? हट, तपाईँ त रोगी रहेछ मान्छे। हो, गाडीमा हिँड्दा नि छ्याट। ल हाम्रो दिदीको दोकानमा राम्रो लाग्यो, यहाँनिर दिदीको बोर्ड पनि छ कि छैन? छैन रहेछ, तर उता कहाँ राख्नु भएको होला। यस होटल चाहिँ राम्रो लाग्यो अनि खाजा पनि राम्रो लाग्यो। बसौँ ल ल गुरु हुन्छ। अन्त सर छिटो खानु न, गाडीले त्यहाँ बस बस भनिसक्यो। ए भयो?
मैले खाएको थिएँ क्या अघि कलङ्कीमा बसेर।
ए हो, ऊ ऊ ऊ छिटो खानु छिटो, हामीलाई अलि हतार भइसक्यो अब, त्यहाँ बस बस भनिसके। ए गाडी बस ड्राइभरहरू सबैजना बसिसक्नु भएको छ। ए ड्राइभर त यता तल पो रहेछ त। छिटो छिटो कान्छा आऊ आऊ कान्छा, तर बाबा जस्तो गाडीबाट चाहिँ नहराउ है ल। गाडीको कहानी छिरौँ होला हौ भित्र। हेर्नु हेर्नु हाम्रो रविकिरण के हो? ए बसमा यात्रा गरिरहँदाखेरि एकजना हाम्रो सन्तोष सर पश्चिमको मित्र, सुर्खेतको मित्र चाहिँ बेहोस भएको अवस्थामा हुनुहुन्छ। उठे पश्चिमको यात्रा गर्दै गर्दा हाम्रो पश्चिमको मित्र हुनुहुन्छ सन्तोष तमाङ, होइन त?
हजुर हो, तर अनुहार मेरो तामाङ जस्तो
तामाङ होइन होला हौ, तामाङ होइन होला,
यस्तो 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 उहाँ चाहिँ आमा चाहिँ मगर होइन?
नबस्ने होइन, मेरो दुइटै तामाङ हो फेरि।
ए दुइटै तामाङ हो? ए
होइन पश्चिम एरियामा हो नि त फेरि हाम्रो पश्चिम एरियामा।
प्योर तामाङ हो। तर
अनि तपाईँ
हिजो अस्ति सुन्नु न, अस्ति क्या, अस्ति हामी सुन्नु न सर, अस्ति हामी राई बस्तीमा गएको बेला राई कस्तो थियो भन्नु त ल।
ए पश्चिम एरियामा चाहिँ तामाङ तामाङ जस्तो हुँदैन, तामाङ तामाङ जस्तो हुँदैन।
नाक चुच्चो थियो,
त्यहाँ त जनै लाउने राईहरू थियो नि, तपाईँ त जनै लाउने तामाङ हो त।
नाक देख्नुभयो, लाउँदिनँ नि, थोडी नै जनै लाउँछु,
अनि तपाईँ चाहिँ नि तमाङै हो त?
तमाङै हो नि। तामाङ, तामङ अनि
ए तामाङ चाहिँ हो, तामोङ
तामाङ तामाङ
मङ।
मोङ
ता भनेको के हो? बाघ। मङ भनेको भूत।
मङ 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 मङ
यसको दुईटा अर्थ छ नि सर। तामङ भनेको, ता भनेको बाघ हो, मङ भनेको भूत हो हाम्रो भाषामा चाहिँ। त्यही बाघ भूत खाइदेला है सर।
बाघभूत। तपाईँ बाघभूतै हो त? ओके, हामी चाहिँ अहिले यो खै के भन्ने ठाउँमा आइपुग्यौँ हो, मलाई नै थाहा भएन। हामी चाहिँ सुर्खेतको यात्रामा निस्किरहेका छौँ र हाम्रो राजकुमार दाईले चाहिँ यहाँ के किन्नु आँट्नु भएछ त? ला भाउजूलाई त तपाईँलाई के भयो? निराश हुनुहुन्छ त? खुसी हुनुपर्ने ठाउँमा गाडी लाग्यो हो?
छाडे छाडे गरेर
छ्या, त्यस्तै कुरा सुनाउनु भयो फेरि। कान्छा तिमीलाई कस्तो छ? ठिक छ? ल ल, हामी आएको 3D super एकदम राम्रो गाडी रहेछ, एकदम एयर सस्पेन्सन मजा लागिरहेको छ, एसी पनि गुट्टु टुट्टु चलेको छ। तर कसै कसैलाई चाहिँ एसी मन नपरेर एकैतालमा क्याबिनमा जाने मान्छे पनि उहाँ हुनुहुन्छ, हाम्रो आदुक्षे, आदुक्षे हौ, आदुक्षे।
तेह्रथुम, तेह्रथुम आदुक्ष हो।
पश्चिमी भाषा हो।
उसमा फेरि पश्चिमी भाषा आदुक्ष हो होइन, उता पूर्वको भाषा अध्यक्ष,
अध्यक्ष, तर
होइन, त्यो चाहिँ तराई हो। त्यो
तराईको भाषा अध्यक्ष, अध्यक्ष हाम्रो अध्यक्ष।
अध्यक्ष, अध्यक्ष,
2 नम्बर प्रदेशमा चाहिँ अध्यक्ष, अनि कहाँदेखि पास हुन्छ त लोकसेवामा?
अध्यक्ष, अध्यक्ष,
अध्यक्ष हुन्छ।
अनि पश्चिमको के अरे
अध्यक्ष, आदुक्षे,
अनि अब यता लेख्ने बेलामा चाहिँ सुन्नु न सन्तोष सर,
आदुक्ष, अनि तपाईँहरूको चाहिँ अध्यक्ष।
अध्यक्ष, अनि
आफू चाहिँ क्लियर होइन।
जस्तो जुत्ता लेख्नु पऱ्यो नि त, पढ्ने त जुत्ता, तर पश्चिममा के अरे 2 नम्बर प्रदेशमा त्यसैले जुत, यसले किन जुत नलाई आएको?
जुत, जुत। ए साथी सर एकछिन, तपाईँ हामी स्कुल, तपाईँ म पढेको स्कुलमा चाहिँ कस्तो भएको थियो भने एकजना विज्ञान पढाउने सर चाहिँ यता होइन पश्चिमको होइन सिराहातिरको हुनुहुन्छ क्या।
पश्चिमको ए 2 नम्बर प्रदेशको
अनि उहाँले बोल्दाखेरि त्यही हो क्या, अध्यक्ष, अध्यक्षलाई अध्यक्ष होइन।
अध्यक्ष।
तपाईँको त्यस्तो भयो कि भएन? अनि पछि मैले इक्जाममा पनि अध्यक्ष लेख्दाखेरि लेखिनँ क्या, अध्यक्ष लेखेँ क्या मैले।
हाम्रोमा त एकजना इङ्ग्लिस पढाउने टिचर आउनु भएको थियो, तर उहाँ पनि उतैको हो, तर इङ्ग्लिस पढाउनेलाई अध्यक्ष भन्ने कुरो भएन होइन, त्यही भएर त्यस्तो आएन।
अँ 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 अँ
अरू नेपाली सेपाली पढाउने भएको भए चाहिँ अध्यक्ष भनेर जुत भनेर बिताउँथ्यो।
अनि पछि मैले इक्जाममा नि अध्यक्ष भनेर लेखेको थिएँ। अझै होइन, अरू अरू धेरै कुरामा त्यस्तै सर्ट टाइममा बोल्छ नि त त्यतातिरको।
ए अध्यक्ष, अध्यक्ष।
तपाईँको त्यस्तो भयो कि भएन लुगा?
के?
तपाईँलाई चाहिँ म्याथमेटिक्स पढाउने सरहरू चाहिँ यता चाहिँ के अरे सिराहा सप्तरीबाट आउनुहुन्थ्यो, अनि उनीहरूले पढाउँदाखेरि जस्तै अध्यक्षलाई अध्यक्ष होइन, अरू अरू बोल्छन् अरू,
हुनुहुन्थ्यो हुनुहुन्थ्यो हुनुहुन्थ्यो।
त्यस्तो भयो कि भएन? भयो? अह, त्यस मैले मात्रै फेस गरेको नि।
उहाँहरूले म्याथ पढाएको सुरु सुरुमा बुझिँदैन थियो, बिस्तारै बिस्तारै आदत भयो, बिस्तारै बिस्तारै टाइम लाग्यो।
म्याथ पढाएको बिस्तारै होइन, टाइम लाग्यो होइन। त्यही भएर चाहिँ मैले मात्रै यो फेस गरेँ होला भनेको त साथीहरूले पनि फेस गरेर रहेछन्। यहाँनिर हामी यहाँ के के लिए त? बिचरा दाईको फोन। दाई तपाईँको फोन हो यो? यो तपाईँको फोन हो? बाँधेर चलाइरहेको छ त हौ।
ऊ लगाएको नि त
ए हो, बिचरा दाईको फोन त।
गरिब भएपछि यस्तै हो, ताजुक लाग्छ हो भने जस्तै हो।
हजुर, ताजुक लाग्छ गरिब भएपछि। बिचरा दाईको फोन।
चेन्ज गर्नुभएछ।
यो भिडियो देखेर नि दाई तपाईँको लागि मेरो तर्फबाटै फोन भनेर भोलि पठाइदियो भने खुसी हुनुहुन्छ?
हजुर आबै लाखौँ लाखौँ ऊ दिइहाल्छ नि।
हजुर, लाखौँ लाख धन्यवाद दिनुहुन्छ। बिचरा हाम्रो राजकुमार दाईको फोन यस्तो पो रहेछ है।
अब खुल्ली खानु हुँदैन, कति राम्रो छ त अब यो।
अन्त ह्यान्डसम भाइ, ह्यान्डसम बाबु, ल उकाली ओह्राली गर्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए, छिटोमा यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, यो गाउँको
छिटो आउँदै जाँदै छिटोमा यो गाउँ
आउँदैछु है दिदी दाजु हो, सुर्खेत आउँदैछु
सबै बाजु हो,
आउँदैछु है भान्जी हो।
है भाना
दाइ एकदम खुसी हुनुहुन्छ नि हैन?
बिन्दास।
ओके, अनि दाइ यतिखेरै सम्झिँदाखेरि नि तपाईँलाई त जन्म कसैले दियो, आमा हैन? आमा अहिले हुनुहुन्न, भेटिनु भएको छैन, तर जसले तपाईँलाई कर्म दिनुभयो दुईजना आमा हैन, अनि दाईहरूलाई आजको समयमा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ नि दाई? यता यता यता, हजुर,
रुने होइन अब
एकदम हाँसेर हाँसेर बोल्ने हो।
अब त हाँस्ने
अब त किन रुने त, जति
हो,
कर्म दिने दाजु,
रुनु रोइसक्यो
आँसु सकिसक्यो,
दाजु कर्म दिने दाई अनि आमाहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ नि?
भेट्न फेरि जानुहुन्छ होला, भेट्न आउँदैछु भन्नुहोस् उहाँहरूलाई पनि, भन्नु पऱ्यो नि
उहाँहरूलाई भेट्नु त जानुहुन्छ होला नि
अघि भनिसकेको छु।
त।
हो?
ए ल।
अघि पनि भनिसक्नु।
त्यस मनमा चाहिँ राख्नु भएको छ, यस उहाँहरूलाई बिर्सिनु त हुन्न नि।
बिर्सिन्न, कहाँ बिर्सिनु।
अब राजकुमार दाइ अब के गर्ने थाहा छ?
हजुर।
जति झर्नु थियो आँसु झरिसक्यो, सुकिसक्यो, अब के गर्ने? आँसुलाई बेलाउने अब है, जम्मा पार्ने दिन आएको छ है त।
आँसु झर्दिन म, रुन मलाई
पुगिसक्यो माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
माया अर्थ बुझिसके।
र अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि दाइ तपाईँको फोन आएको आएकै होला के? त्यो फोन आएको आएकै होला।
हजुर,
र हामी निकै राति भइसक्यो हो र।
ए उठाउनु मिल्दैन, त्यस्तो भइदियो पो छ त। यो त
ए के भयो त दाइ?
यो खालको यो मिल्दै मिल्दैन छ
ए तपाईँको फोन, ए बिचरा दाइको फोन त है।
यस्तो छ।
अन्त र हामी यहाँदेखि सायद अब राति भइसक्यो, हामी गाडीमा एकछिन निदाए जस्तो पनि गर्नुपर्ने हुन्छ। भेटौँला सुर्खेतमा, अनि सुर्खेतको अपडेटहरू तपाईँहरू माझ राख्नेछौँ भने हामी चाहिँ त्यहाँ जुन राउटे बस्तीमा पनि जानेछौँ। ओ पश्चिमको मित्र, त्यहाँ तपाईँको घरदेखि नि त्यो राउटे बस्ती कतिको टाढा हो?
नजिक हो, 15 मिनट जति। अहिले झन् नजिक मजाले।
ए हो, हामी जान सक्छौँ हो? उहाँहरूसँग कुरा गर्न सकिन्छ?
हामी समन्वय गर्छौँ, हामी उसँग गुराँस गाउँपालिकासँग समन्वय गरेर हामी जान्छौँ, सबै कुरा गरेर उहाँको अध्यक्षसहित लगेर जान्छौँ गुराँस गाउँपालिकाको।
ए हो, उहाँहरू ए भनेपछि उहाँहरूसँग कुराकानी गर्न सकिन्छ है।
हजुर सकिन्छ।
ल हामी राउटे बस्ती पनि जानेछौँ र त्योभन्दा जानुभन्दा पहिला चाहिँ हाम्रो राजकुमार दाईको चाहिँ सम्पूर्ण कामहरू गर्नु छ। उहाँको परिवार सबैजना दिदी अनि आफन्त सबैजनासँग पनि भेट गराउनु छ। उहाँ हराएको आफ्नो कारणले होइन, आमासँग पछ्याउँदै पछ्याउँदै सानो बच्चालाई के थाहा होइन, बच्चाले त साँचो भन्नुपर्दा संसारको सबैभन्दा सुरक्षित ठाउँ भनेको आमाको काख नै हो र त्यही सुरक्षित काखलाई पछ्याउँदै पछ्याउँदै जाँदा आज राजकुमार दाई 39 वर्षसम्म पनि उहाँले आफ्नो परिवार भेट्न सक्नु भएन। यो दुनियाँमा उहाँले कतिलाई गुहारे, कतिलाई भने, तर उहाँले भेट्न सक्नु भएन। हामी बेनीसम्म पनि पुग्यौँ म्याग्दी हिजो अस्तिको दिन, तर सुर्खेतको फोन आइसकेपछि हामी एकदमै थाकेर बेनीबाट काठमाडौँ आइपुग्दाखेरि जुन अन्तिम घडीमा सुर्खेतको फोनले हामीलाई यति खुसी बनायो, जुन खुसीको सिमाना रहेन। हाम्रो टिम सबैजनाको आँसु झरेको थियो भने हाम्रो राजकुमार दाई त झन् रातभरि सुत्नु भएको छैन, भएको थिएन र अहिले गाडीमा पनि सुत्नु भएको छैन। एकदमै खुसीका साथ उहाँको हर्षको सीमा छैन। अहिले चाहिँ यो ठाउँमा आइपुगेका छौँ हामी। ठ्याक्कै यो 3D super भन्ने गाडी रहेछ, एकदमै राम्रो लाग्यो गाडी पनि। र हामी सायद भोलि सुर्खेत पुगेर त्यहाँको सम्पूर्ण डिटेल्स, सम्पूर्ण अपडेटहरू तपाईँहरूमा अपडेट राख्नेछौँ है। हामीलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अब हामी केही समय चाहिँ गाडीमा आराम गर्नेछौँ है त। भेटौँला सुर्खेतमा।